बहूनां जन्मनामन्ते ज्ञानवान्मां प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। अनुवाद पुनः एकपटक। धेरै धेरै जन्म जन्मान्तरपछि वास्तविक ज्ञानी भक्त मलाई नै समग्र कारणहरूका पनि कारण ठानेर मेरो शरणमा आइपुग्दछ। यस्तो महात्मा अत्यन्तै दुर्लभ हुन्छ।
Om Jnanatimirandhasya Gyananjana Shalakaya Chakshurmitam Yena Tasmai Shri Gurave Namaha. स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वापदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतापदकमलं श्री गुरुन् वैष्णवंश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्री कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पदं सह गणललिता श्री विशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वञ्चा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. So I'm very happy to be again with all of you here in Bhaktapur after a long time traveling.
म एकदम धेरै पछि यहाँ आएकोमा तपाईँहरूसँगै समक्ष बस्न पाएकोमा एकदम खुसी लागिरहेको छ।
It is like it is explained that when tourist, he traveling after a long time in many, many countries, however nice maybe countries, when he come back home, he feels relief.
जब एकजना विदेशी कोही विदेशमा गएर भ्रमण गरेर यात्री धेरैवटा देशमा भ्रमण गरेर जब आफ्नै घरमा स्वदेशमा फर्किन्छ तब मात्रै उसले आनन्दको महसुस गर्दछ।
यात्री, यात्री. Similarly, living entity traveling from many, many places, Bahunam Janmanamante, Upar niche aage piche, going all over the world of Brahma Bhuvana Loka. And when it comes back to Krishna's lotus feet, feels very great relief.
त्यसै गरी जीवात्मा धेरैवटा योनिमा हैन धेरैवटा लोकहरूमा जान्छ, तर जब भगवान श्री कृष्णको चरणमा पुग्दछ तब मात्रै उसले चाहिँ आनन्दको महसुस गर्दछ।
Because in this material world, dukkhalayam ashashvatam, there is no peace actually, no peace.
यो दुःखालय महसुस, यो दुःखको संसार हो। यहाँ चाहिँ हामीले जे गरे पनि हामीले कहीँ पनि आनन्द महसुस गर्न पाउँदैनौँ।
And Srila Prabhupada said that as soon as people suffering, and then when suffering reduces a little bit, they thinking this is happiness.
Srila प्रभुपादजीले भन्नुहुन्छ कि हामीलाई दुःखको महसुस हुन्छ, तर हामीलाई अलिकति क्षणिक मात्र आनन्दको महसुस हुने बित्तिकै हामीले के महसुस गर्छौँ भने हामीसँग अब दुःख छैन भनेर महसुस गर्छौँ।
Example given, when somebody will beat you, he beating you for 23 hours, danda. And then he leaves you for 1 hour. Ah, कस्तो रमाइलो भयो। When suffering becomes less, you're thinking this is happiness.
प्रभुजीले उदाहरण दिनुहुन्छ कि जब कसैले डन्डा मतलब 23 घन्टा कसैलाई पिट्छ र 1 घन्टाको लागि चाहिँ उसलाई छोडिदिन्छ, मुक्त गरिदिन्छ भने उसले त्यो 1 घन्टा चाहिँ एकदम आनन्दको महसुस गर्दछ, ओहो कस्तो आनन्द भयो भनेर महसुस गर्दछ।
Like we had the coronavirus, no? And when people suffering coronavirus, and then when became cured, ah, very nice.
जस्तै अब भर्खरै मात्र हामीले कोरोनासँग हामी लड्यौँ र कोही व्यक्तिलाई कोरोना लाग्यो र ऊ जब कोरोनाबाट मुक्त निको भयो र उसले महसुस गर्दाखेरि ओहो कस्तो राम्रो भयो, कस्तो आनन्द भयो।
Like now in Ukraine, we have a war going on, right? So people destroyed, houses destroyed. And my mom now called me because she left the house.
अहिले भर्खरै मात्रै युक्रेन भन्ने देशमा अहिले युद्ध चलिरहेको छ र अहिले प्रभुजीको घरमा मतलब त्यहाँ युक्रेनमा सबै नै भयावह छ र प्रभुजीको घरमा पनि मतलब बम पड्केकोले उहाँको प्रभुजीको मम्मी पनि तितर बितर मतलब छरिएको प्रष्ट हुनुहुन्छ।
देशको बाहिर गएको छ।
मतलब अहिले युक्रेनमै हुनुहुन्न, देश बाहिर जानुभएको छ।
जानु बोर्डरमा अहिले हुनुहुन्छ।
अहिले चाहिँ बोर्डरमा हुनुहुन्छ।
So, and then they left, they took only one toothbrush and one small bag, but सिद्धियो, everything left behind.
उहाँले चाहिँ आफ्नो सम्पूर्ण सामग्रीहरू घरमै छोडेर बस आफूसँग एउटा दाँत माझ्ने ब्रस र एउटा सानो झोला लिएर सबै भएभरको सबै छोडेर उहाँ बोर्डरमा जानुभयो।
And my friends, they telling me, now we went to Poland, then we went to Germany, then we went to Austria, Norway, we went to different countries, very nice, clean countries. तर हृदय घरमा जान्छ।
प्रभुजीले भन्दै हुनुहुन्छ कि
And well, but my heart going to my back home.
मेरो मित्रहरू विभिन्न मतलब युक्रेन छोडेर पोल्यान्ड, जर्मन, धेरै त्यही नजिकैको युरोपियन कन्ट्रीहरूमा, युरोपियन देशहरूमा जान्छ, तर मेरो हृदय चाहिँ आफ्नै घरमा युक्रेनमै छ भनेर प्रभुजीको साथीहरूले भन्दै हुनुहुन्छ।
Similarly, living entity can go back to Brahma Loka, Swarga Loka for some time.
त्यसै गरी जीवात्माहरू कहिले ब्रह्मलोक, स्वर्गलोक जता पनि भ्रमण गर्दछन्।
And they can come to this world and they can make money, so much money, and they can make big, big house, but still they have to leave everything behind. Mrityu sarva haraschaham at the moment of death.
त्यसै गरी फेरि पुनः उनीहरू विभिन्न लोकहरू घुमेर फेरि पुनः भौतिक संसारमा आइपुग्छ र उनीहरूले कार्यहरू कामहरू गरेर सम्पत्तिहरू आर्जन गर्छ र त्यो सम्पत्तिबाट जब उसको मृत्यु हुन्छ त्यो सबै सम्पत्ति फेरि उनीहरूले यहीँ त्यागेर जानुपर्दछ।
One devotee told me that in Bhaktapur, his mama, he was constructing house all life. उहाँको सपना was dream to make big house.
एकजना भक्तले भन्दै हुनुहुन्छ कि उहाँको सपना के हो भने एकदम ठुलो
Rammani Prabhu, make,
घर बनाउने उहाँको इच्छा थियो
and he was making this house, and finally he constructed the big, big house like this.
र अन्त्यमा उहाँले ठुलो घरको निर्माण पनि गर्नुभयो।
And he took money from bank and collected money and just whatever, all life he spent to make one house.
उहाँले चाहिँ पुरा आफ्नो सम्पूर्ण जीवन चाहिँ त्यो घर निर्माणको लागि ब्याङ्कबाट ऋण लिने कि आफन्तहरूबाट लिने कि सम्पूर्ण जम्मा गरेर उहाँले आफ्नो पुरा जीवन चाहिँ त्यो घर बनाउनको लागि लगाउनु भयो।
And he made the house, and just after 2 months he died.
र जसरी उहाँले घर सम्पूर्ण गर्नुभयो त्यसको 2 महिनापछि नै उहाँको देहान्त भयो
And now somebody else staying in that house.
र अहिले चाहिँ त्यो घरमा अरू कोही नै बसिरहेको छ।
He wasted his life to get some bricks and cement together and to make some place where you to stay temporary, you can stay.
उहाँले आफ्नो सम्पूर्ण जीवन चाहिँ इँटा सिमेन्टीहरू जम्मा गर्नलाई मात्र आफ्नो जीवन चाहिँ व्यतीत गर्नुभयो।
And time is very limited. The only question, how are you going to use the time? First things first, what is the most important thing?
र समय चाहिँ एकदम निमित्त मात्र छ। हामीले कुन चाहिँ समय चाहिँ कहाँ हामीले उपयोग गर्ने त्यो हामीले जान्नुपर्दछ।
And the secret is, we have to make most important things most important.
र एकदम रहस्यमय कुरा के हो भने महत्त्वपूर्ण समय एकदम महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण बनाउनु पर्छ, बनाउनु।
महत्त्वपूर्ण काम महत्त्वपूर्ण हुनुपर्छ। Most important thing should be most important.
महत्त्वपूर्ण काम महत्त्वपूर्ण हुनुपर्दछ।
And the only question comes, how to understand what is the most important thing for us in life?
र यो नै प्रश्न छ कि त्यो महत्त्वपूर्ण कार्य कुन हो भनेर बुझ्नुपर्दछ।
Why we have to waste time for some chota mota, decorating some temporary place where we are not going to stay forever anyway.
जुन ठाउँमा हामी नित्य रूपमा बस्ने होइन त्यसको बारेमा हामी किन समय खेर फालिराख्ने?
सधैँको लागि,
No. गलत।
सधैँको लागि बस्ने।
समय किन बर्बाद गर्ने? जुन महत्त्वपूर्ण कुरा हो त्यो कुरा किन, त्यो काम किन नगर्ने? जुन काम एकदम तत्कालको लागि एकदम नित्य हुँदैन, त्यहाँ सम्पूर्ण शक्ति बर्बाद गर्ने के जरुरत छ?
मतलब हामी जहाँ छोटो समयको लागि बस्छौँ त्यहाँ चाहिँ पुरा हाम्रो मतलब शक्ति किन खेर फाल्ने?
Like you coming to some hotel, right? And you booking a room for 2 days. And then somebody telling you, can you kindly do big design and spend 1 crore rupees from your bank account, your hotel, to make this room beautiful? So you may say, why should I have spent money for a room? I'm going to leave from this place after 2 days. Why I have to waste so much money?
जब हामी कहीँ जान्छौँ र एउटा होटलमा हामीले एउटा कोठा भाडामा लिन्छौँ 2 दिनको लागि, र त्यहाँको मान्छेले भन्छ कृपया तपाईँले यहाँ 1-2 करोड रुपियाँ लगानी गरेर यो घरलाई 3 crore लगानी गरेर यो कोठालाई राम्रो बनाउन सक्नुहुन्छ भन्नुहुन्छ।
No, tin.
र त्यो कोठामा बस्ने मान्छेले चाहिँ म जम्मा 2 दिनलाई त बस्ने, किन म यति धेरै पैसा खर्च गर्ने र, म 2 दिनपछि त गइहाल्छु।
So that's why it's called wasting of energy, wasting of time.
अनि यसलाई भनिन्छ हाम्रो पैसाको मतलब महत्त्व, पैसाको महत्त्व नबुझ्ने, मतलब हामीले समयलाई खेर फालिरहेछौँ।
So most expensive resource, and we have that, what do you call it? Most important privilege we have is time.
हाम्रो सबैभन्दा एकदम महत्त्वपूर्ण भनेको जुन
Resource we have.
स्रोत, हाम्रो सबैभन्दा एकदम महत्त्वपूर्ण स्रोत भनेको नै समय हो, जुन हामीले किन्न पाइँदैन।
Ayushakshano ekopi nalabhya sona koti bihi. 1 second of time you cannot buy by thousands of golden coins, Chanakya said.
र चाणक्य पण्डितले के भन्नुहुन्छ भने हामीले एक सेकेन्ड पनि हामीले हजारौँ सुनको होइन सिक्का दिएर पनि हामीले किन्न सकिँदैन।
Every sunrise and sunset, ayur harati vai pumsam. Every day our time is passing out, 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 and we coming close, close, close to Pashupatinath.
जसरी सूर्यदेव बिहान उदाउनुहुन्छ र बेलुका अस्ताउनुहुन्छ, त्यसै गरी हामी पनि एक एक क्षण मृत्युको नजिक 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 गइरहेको हुन्छौँ।
So, and Krishna says in Bhagavad Gita, what is the most important thing at the, when your time will be up, when your time will be over, what has to be done?
र कृष्ण भगवान्ले भगवद्गीतामा भन्नुहुन्छ कि सबैभन्दा महत्त्वपूर्ण कार्य के हो भनेर हामीलाई भगवद्गीताबाट ज्ञान दिँदै हुनुहुन्छ।
So it is said that many, many people, they doing tantra, mantra, puja, yagya, they worshipping demigods, doing tapasya,
धेरै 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 व्यक्तिहरू चाहिँ के गर्छन् भने मन्त्रको प्रयोग गर्छ, तन्त्रको प्रयोग गर्छ, देवी देवताहरूलाई खुसी पार्न खोज्छ।
they doing different ceremonies, they doing riti-rivaj.
उहाँहरूले चाहिँ विभिन्न थरीको कर्मकाण्डी कार्यहरू गर्दछन्।
But what is the final destination? What is the अन्त में कहाँ कहाँ पुग्नु पर्छ? What is the, at the end, what is the result at the end?
अन्तिम कार्य चाहिँ के हो त जसले गर्दाखेरि चाहिँ हामीले
कुन उद्देश्य अन्तमा पुग्नु पर्छ?
अन्त्यमा चाहिँ हामीले कुन उद्देश्य, मतलब हामी जाने कहाँ हो त्यसको बारेमा चाहिँ हामीले खोज गर्नुपर्दछ।
So Krishna in Bhagavad Gita explains that yanti deva vrata divan pitrim yanti pitrim vrataha bhutani yanti bhute cha. That those who are worshipping the bhutas, they go into bhuta loka. Those who are worshipping demigods, they go into deva loka. They are worshipping to pitris, they go into pitri loka. But those who are worshipping me, they coming and stay with me. Where we are going to buy the ticket?
Krishna भगवान भगवद्गीता भन्नुहुन्छ यदि हामीले भूतहरूलाई प्रार्थना गरेर भने हामी भूतलोक जान्छौँ, यदि हामीले पितृहरूलाई पितृ कार्य गरेर हामी पितृलोक जान्छौँ, यदि हामी देवहरूलाई पूजा गर्दा हामी देव कार्य गर्छौँ, तर तिमीहरूले मेरो पूजा गर्यो भने तिमी चाहिँ मेरो लोकमा आउँछौ, होइन? त्यसैले गर्दाखेरि मुख्य कसलाई पुज्नु पर्दछ भनेर भगवद्गीतामा भगवान्ले भन्दै हुनुहुन्छ।
Oh, really? It's very easy. Very, let's buy, everybody buy ticket for Krishna. Please buy ticket for Krishna. But problem is that not everybody don't want to buy ticket to Krishna. Why? I don't want to buy Krishna ticket to Krishna.
भगवान् श्री कृष्णका जानको लागि धेरै नै सजिलो छ, धेरै नै सजिलो छ। सबैजना टिकट किन्न चाहनुहुन्छ, तर सरी टिकट किन्न चाहनुहुन्न, किनभने उहाँहरूलाई भगवान्का जान चाहनुहुन्न, किनभने उहाँलाई भौतिक संसारै आनन्द लागिरहेको छ।
चाहनुहुन्न? यो त म कुरा गरेको छैन।
प्रश्न तात्पर्य,
If final destination is Krishna, very clearly written, then people, they don't want to buy ticket to Krishna. Why?
यदि हाम्रो अन्तिम लक्ष्य नै कृष्ण भगवान हो थाहा भएर पनि हामी किन टिकट लिन चाहँदैन त?
Because Krishna says, Bahunam janmanamante. After many, many lifetimes only, you have to collect some punya. You have to have something to buy the ticket. Ishat antagata papam jananam punya karmanam. Many, many lifetimes takes to get ticket for Krishna.
हामीहरूको धेरै धेरै जन्मपछि हामीले बल्ल के हुन्छ त, हामीले पुण्य कमाउँछौँ र त्यो पुण्यले गर्दाखेरि हामी भगवानको र भगवानको भक्ति कसरी गर्छ भनेर बुझ्दछौँ।
And then by that punya you can get faith. Shraddha पाइन्छ तपाईलाई।
त्यो पुण्यले गर्दाखेरि चाहिँ हाम्रो श्रद्धाको उत्पन्न हुन्छ।
श्रद्धा अनुसारी भक्ति अधिकारी। But because people, they are so sinful nowadays, no punya, That's why they're not able to understand Krishna.
र अहिले त किनभने यो कलियुगमा सबैजना पापी भएको कारणले गर्दाखेरि त्यो पुण्य कमाउन सक्दैन र भगवान्को भक्ति गर्न सक्दैन।
Okay, if you want to go to some foreign country, let's suppose to America, right? You need to buy a ticket for the flight, which costs you, let's say, 1 lakh rupees.
यदि हामी यहाँबाट नेपालबाट अमेरिका जान चाहन्छौँ भने पहिला हामीले के गर्नुपर्दछ, सर्वप्रथम टिकट लिनुपर्दछ। त्यसको मूल्य कति पर्दछ? लगभग 1 लाख जति पर्दछ।
Or you want to go across the ocean with big cruise, tour. You have to buy the ticket.
र हामी जहाजबाट नगइकन यदि हामी ठुलो जलदूतबाट जान चाहन्छौँ भने त्यसको पनि हामीले टिकट लिनुपर्दछ।
But what to do if you don't have ticket? Then what to do?
यदि हामीसँग टिकट छैन हामी के गर्न सक्छौँ त?
And we are not Punyatma, we are not Mahatma, we don't have money to buy Krishna. What to do?
यदि हामीसँग पुण्य छैन, हामीसँग पैसा छैन भने हामी टिकट किन्न सक्दैनौँ, के गर्ने त त्यसपछि हामी?
Srimad Bhagavatam gives very nice shloka.
Shrimad भागवतमले एउटा एकदम अत्यन्त राम्रो श्लोक दिएको छ।
Swayam samutirya sudustaram dyuman bhavarnavam bhimamabhadadra sauhridah bhavat padamboruhanavamatrate nidhaya yatah satanugraho bhavan. O my Lord, who resembled the shining sun. Hey mero Prabhu Bhagavan, Surya jasta.
मतलब हे मेरो भगवान, हजुर सूर्य समान हुनुहुन्छ।
You're always ready to fulfill the desire of your devotees.
तपाईँ सधैँ भक्तहरूको इच्छा पूर्ण गर्न लागि तयार तत्पर हुनुहुन्छ।
And therefore you're known as a Kalpavriksha, desire tree.
त्यसैले तपाईँ चाहिँ कल्पवृक्ष समान हुनुहुन्छ।
And when acharyas, they completely taking shelter of your lotus feet
जब आचार्यहरूले तपाईँको पूर्ण रूपमा तपाईँको चरणमा समर्पण गर्नुहुन्छ,
चरण कमल
in order to cross the very dangerous ocean of nescience, ignorance.
अन्धकारको मतलब जब हामी अन्धकारको समुद्र जब पार गर्न खोज्छौँ, कोसिस गर्छौँ,
आचार्यहरू तपाईँको चरण नौका रूपमा शरण लिन्छ।
नौका डुङ्गाको रूपमा,
Like नौका,
sheep
डुङ्गा
like ship.
डुङ्गा
Yatpada Pallava Yugam Vinidhaya Kumbha Padda Pallava. Pallava means boat.
डुङ्गा डुङ्गा
Dunga, Dunga,
डुङ्गा डुङ्गा मिन्स स्टोन,
Dunga,
ढुङ्गा
डुङ्गा
ढुङ्गा ढुङ्गा।
Dunga, Dunga.
डुङ्गा।
Boat.
दुवाल
Boat.
Boat.
So when the acharyas, they taking your lotus feet as a boat to cross the ocean of ignorance.
जब आचार्यहरू होइन डुङ्गामा बसेर होइन तपाईँको चरण कमलमा डुङ्गाको रूपमा मतलब कि तपाईँको चरणमा आश्रय लिन चाहनुहुन्छ।
हजुरको चरण, तपाईँको चरणलाई डुङ्गाको रूपमा तपाईँको चरण कमलको आश्रय लिनुहुन्छ।
So when they cross, they leaving the method behind on this planet. Method. Method means like tarika, upai.
जब उहाँहरू त्यो समुद्र पार गर्नुहुन्छ त्यसको लागि तरिकाहरू अपनाउनुहुन्छ।
Living behind
And because एउटा तरिका छोडेर जान्छ, पार गरेर वो तरिका छोडिदिन्छ हामीहरूलाई।
पछाडि मतलब तरिका हामीलाई दिएर छोडेर जानुहुन्छ।
And you are so merciful, my dear Lord, that you accepted that, you accepting that method.
तपाईँ चाहिँ एकदम दयालु हुनुहुन्छ कि त्यो तरिका चाहिँ तपाईँले स्वीकार्नु भएको छ।
So, therefore, when sadhu, he leaves and crosses this ocean, he leaves this boat, that process, how to cross, to us.
जब साधुहरू त्यो तरिका अपनाएर उहाँहरू जानुहुन्छ, हामीलाई चाहिँ त्यो तरिका हामीलाई छोडेर जान्छ कि हामी कसरी त्यो तरिका अपनाएर भगवान् समक्ष जाने।
So somebody can ask, ocean is very big, Mrityu Samsara Sagarat. When you're crossing the ocean, how you can bring the boat back to this side?
कसैले प्रश्न सोध्न सक्छ कि यो मृत्युको संसार धेरै ठुलो छ, त्यो डुङ्गालाई चाहिँ कसरी फिर्ता ल्याउने भनेर कसैले प्रश्न गर्न सक्छ।
But Srimad Bhagavatam also answers that Samasritam ye pada pallava plavan. This very wonderful shloka explains that those who are taking shelter of lotus feet of Krishna,
Shrimad भागवतममा धेरै नै राम्रो श्लोकले यो प्रश्नको उत्तर दिन्छ कि त्यो डुङ्गालाई चाहिँ सजिलैसँग हामीले फिर्ता ल्याउन सकिन्छ।
Haina, those who are taking shelter of lotus feet, Samasrita ye pada.
Krishna जब कृष्ण भगवानको हामीले चरणको हामीले आश्रय लिन्छौँ तब चाहिँ त्यो डुङ्गालाई हामीले
So this Bhavam Budhir, this ocean, Vatsa padam param padam. Then this ocean becomes like footprint of the calf. Bachra ko chin, kur.
जब त्यो हामीले भगवानको चरण चिन्ह हामीले आशिष लिन्छौँ तब त्यो समुद्र पनि गाईको बच्चाको खुर जत्रो मात्रै हुन्छ।
सानो हुन्छ। Immediately become very small. And therefore it's easy to leave boat behind.
त्यसैले गर्दाखेरि चाहिँ हामीले त्यो डुङ्गालाई चाहिँ पछाडि छोडिदिन सक्छौँ।
But many people, that Lord Brahma, he says that they trying to make the, if they are not devotees, see, very important. Those who are devotees, bhaktas, they giving us the process how to cross. And that works.
धेरै व्यक्तिहरू भन्छन् र ब्रह्माजीले नै भन्नुहुन्छ भक्तहरूको लागि चाहिँ प्रक्रिया छोडिदिएको छ, त्यो कसरी कार्य गर्छ भनेर।
त्यो काम गर्छ। भक्तहरू जे पनि बाटो देखाएको हामीहरूलाई त्यो काम गर्छ। यदि भक्त नभयो भने बर्बाद, बेकार, चाहे तपस्या तुरु तपस्या राम्रो हेरेर पनि राम्रो बाटो देखिन्छ जस्तो, तर गलत बाटो। If you're not devotee, abhaktasya kuto mahad gunan manorathina sati dhavato bahir. If somebody is not devotee, whatever beautiful path he lives, it doesn't work. It's not.
यदि ऊ भक्त होइन तर उसले जति नै राम्रो कार्य गरे पनि ऊ चाहिँ भगवत समूहमा पुग्न सक्दैन।
Main thing is bhakti.
र मेन कार्य भनेको भक्ति नै हो।
And the Lord Brahma, he says in 10th canto Bhagavatam.
Lord Brahma मतलब भगवान
Brahmaji,
ब्रह्माजीले भन्नुहुन्छ भागवतमको दशौं स्कन्धमा
हाँ, दूसरा अध्याय 32 श्लोक में,
दोस्रो अध्याय 32 नम्बरको श्लोकमा,
यन्ये रविन्दक्षा विमुक्त मानिनस् त्वयि अस्तभावत् अविशुद्ध बुद्धयः अरुच्च कृच्छ्रेण परम पदम ततः पतन्त अधो नद्रिता युष्मत् अंग्रयः। He says that actually those who are non-devotees,
जो अभक्त हुनुहुन्छ,
and they accept very heavy austerities, tapasya, and rules and regulations
जो चाहिँ धेरै नीति नियमहरू गर्दछन् होइन, तपस्याहरू गर्दछन्,
to achieve the highest position in this universe.
यो संसार, यो भौतिक संसारमा चाहिँ एकदम उच्च कोटिको तह पदवी पाउनुको लागि,
And they may think that they are liberated, Vimukta Manina.
अनि उनीहरूले आफूलाई सोध्दछ कि आफूलाई मुक्त भनेर भन्ठान्छ।
Because they are Avishuddha Buddhaya, their intelligence is not clean, not pure. Avishuddha Buddhaya.
उनीहरूको शुद्ध चाहिँ मतलब उनीहरूको चित्त चाहिँ शुद्ध छैन।
And therefore, Brahmaji says, they will fall patanti adhaha, they will fall down again. They will not go to the Param Dham. They will not go there.
त्यसैले गर्दाखेरि उनीहरू चाहिँ भगवानको परम धामसम्म पुग्दैन, फेरि उनीहरू पुनः यही भौतिक संसारमा पुनः खस्छन्,
Why? Because they don't have good regard for your lotus feet, Angrayaha. They don't have respect to your lotus feet.
किनभने उनीहरूसँग भगवान श्रीकृष्णको
चरण कमलप्रति।
चरण कमलको आदर छैन।
You understand? Whatever devotees leave behind, that works. And whatever non-devotees, Om, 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 Shanti, Anulom Vilom, Bhastrika, जे पनि राम्रो पनि स्वास्थ्यको लागि पनि क्यों न राम्रो राम्रो, but that will not take you back to Godhead. It will take you to Swasthya Loka, somewhere. Somewhere, Swasti Loka,
यदि भक्तहरूले हाम्रो लागि केही, भक्तहरूले हामीलाई केही छोडेर गएको छ भने त्यो कार्य, त्यो तरिकाले चाहिँ हामीलाई कार्य गर्छ।
where people swasti.
यदि अभक्तले केही छोडेको छ, चाहे त्यो योगा नै किन नहोस्, चाहे जेसुकै होस्, तर त्यो चाहिँ कुनै पनि कार्य हुँदैन। होला कुनै स्वस्थ लोक होला, तर त्यो चाहिँ कुनै पनि कार्यपूर्ण हुँदैन।
But there is no Swasti Loka in this material world, because there is always old age, disease and death anyway.
तर जे गरे पनि जसो गरे पनि स्वस्थ लोक भनेको हुँदैन। तपाईँ जेसुकै गर्नुहोस्, तपाईँको बुढा हुने, रोग लाग्ने, जन्म हुने, मृत्यु हुने त्यो भइ नै रहेको हुन्छ।
Because even you will live for 10,000 years, you're going to die anyway.
जे गरे पनि यदि तपाईँ 10,000 वर्ष बाँच्नुहुन्छ भने तपाईँको एक दिन निश्चय नै मृत्यु अवश्य हुन्छ।
It is nothing wrong, actually, nothing wrong to be healthy. We have to be healthy, but this is not goal of life.
स्वस्थ हुनु यो चाहिँ नराम्रो होइन, तर हाम्रो लक्ष्य चाहिँ भगवानको प्राप्ति हुनुपर्दछ।
This is not goal of life, just to be healthy. Many people just doing all the therapy, all yoga, all the breathing exercise, so much time giving for their health, but they don't have time for God.
स्वस्थ हुनु राम्रो हो, तर सबै कुरा स्वास्थ्यलाई नै राम्रो गर्ने, जे गरे पनि स्वास्थ्यसँग नै केन्द्रित हुने, त्यो चाहिँ नराम्रो हो।
And you can see There is so many motivational speakers nowadays. You can see this old TED Talks, motivational speaker. You'll become rich, crorepati kaun banega, do this and you'll be successful at life. Everything, they're giving so motivational speaker, but minus Krishna. There is no Krishna there.
अहिलेको यो अहिले कस्तो खालको चलिरहेछ भने तपाईँको के भन्छ सोसल उसलाई मोटिभेसनल स्पिकर होइन, उहाँले चाहिँ सबै कुराहरू भन्छ, कसरी धनी बन्ने, कसरी राम्रो बन्ने, समाजमा कसरी गर्ने, तर उसले चाहिँ भगवान्को बारेमा चाहिँ केही पनि भन्दैन।
So, similarly, devotees are giving us the process. And if somebody is devotee, you can easily cross the ocean of material existence.
तर वास्तवमा भक्तहरूले चाहिँ हामीलाई प्रक्रिया सिकाएको हुन्छ कि कसरी हामी भगवान् समक्ष जाने, र त्यो प्रक्रिया चाहिँ, तर त्यो प्रक्रिया बुझ्नको लागि पनि ऊ भक्त नै हुनुपर्दछ।
So Srila Prabhupada, he left behind ISKCON.
त्यसैले हाम्रो श्रद्धेय मतलब हाम्रो परम पूज्य श्रील प्रभुपादजीले चाहिँ हामीलाई प्रक्रिया छोडेर जानुभएको छ
ISKCON
ISKCON.
ISKCON.
And he gave us the process how to go back to Godhead.
र उहाँले हामीलाई यस्तो प्रक्रिया छोड्नु भएको छ कि कसरी हामी भगवद्धाम जान सकिन्छ भनेर।
And he gave, and ISKCON is like ship.
र इस्कोन भन्ने संस्था चाहिँ एउटा ठुलो जहाज जस्तो हो।
And he gave us the ticket, free ticket pass, like Srila Prabhupada. He himself got the ticket, Jaladuta, free, from Sumati Morarji.
र श्रील प्रभुपादजीले चाहिँ हामी सबैलाई फ्री मतलब फ्रीमा हामीलाई टिकट दिनुभएको छ।
फ्रीको टिकट।
जसरी उहाँले मुखर्जीबाट उहाँले फ्रीमा अमेरिका जानको लागि Sumati Mukherjee Morarji
Mukherjee nahi, Sumati Morarji. Morarji.
Sumati
Sumati मोरारजीबाट उहाँले टिकट प्राप्त गर्नुभयो अमेरिका जानको लागि।
See, and when you're in the ocean, there are big waves comes. Very big waves coming against the ship.
जस्तै समुद्रमा जब हामी जहाजमा बसेर जान्छौँ त्यहाँ चाहिँ ठुलो ठुलो छालहरू आउँछ, त्यो छालहरूले गर्दा त्यो डुङ्गालाई हल्लाइदिन्छ र एकदम गाह्रो अवस्था हुन्छ त्यतिखेर।
But ship, because it's going straight, and ship has a goal, waves cannot destroy the ship if it goes properly.
र जहाज चाहिँ धेरै ठुलो हुने भएकोले जहाज चाहिँ सिधा जान्छ र त्यो छालले गर्दा मतलब छालले त्यो जहाजलाई चाहिँ केही पनि हानि गर्न सक्दैन।
And now main point, Dhyanam.
र एकदम महत्त्वपूर्ण अहिले ध्यान दिनु होला।
The ship can never sink because of water outside. He is in small ship in such a huge body of water, and still it will not sink when water outside.
र ठुलो जहाज ध्यान दिनु होला, ठुलो जहाज भए पनि त्यो जहाज चाहिँ कहिले पनि डुब्दैन, होइन?
Pani baire
पानी बाहिर भए पनि डुब्दैन।
dubdaina. But when water come inside,
जब त्यो पानी चाहिँ हाम्रो जहाजभित्र आउँछ,
when what makes ship to sink? When water come inside ship, not out.
जब त्यो पानी चाहिँ बाहिर हुँदाखेरि चाहिँ जहाज डुब्दैन, तर जब पानी चाहिँ भित्र प्रवेश गर्छ तब चाहिँ जहाज डुब्छ।
Similarly, ISKCON as organization, as a team, as a devotees, we are in the big ocean of Maya. Maya outside.
त्यसै गरी इस्कोन भन्ने संस्था पनि एउटा ठुलो जहाज जस्तै हो जहाँ भक्तहरू हुन्छ। अनि त्यो संस्थाभन्दा बाहिर चाहिँ ठुलो माया, मतलब अहिलेको माया रूपी हो।
When outside Maya and ISKCON a strong ship, it will not sink as long as there is no water inside.
पानी माया जस्तै हो।
जस्तै हामी इस्कोन रूपी संस्था रूपी हामी डुङ्गामा छौँ, तर त्यो डुङ्गाभन्दा बाहिर चाहिँ मायाहरू छ। र हामी जब त्यो डुङ्गामा मतलब जब त्यो डुङ्गाबाट हामी बाहिर जान्छौँ, हामी मायामा भएर त्यो डुङ्गा चाहिँ डुब्छौँ।
मायाभित्र नआएसम्म डुब्दैन।
मायाभित्र नआएसम्म डुब्दैन, प्रवेश नगरेसम्म डुङ्गा डुब्दैन।
यदि माया भित्र प्रवेश गरेको छ भए डुब्दैन। But when water enters inside, that will make all... So problem comes from inside, not from outside.
र जब हामीलाई समस्या पनि बाहिरबाट होइन, हामीलाई समस्या भनेको भित्रबाट पनि आउँछ।
You see? And Srila Prabhupada gave us the ship. Now our duty not to crack and not to let this water inside the ship.
Srila प्रभुपादजीले हामीलाई यस्तो ठुलो जहाज दिनुभएको छ।
ढुङ्गा दिनुभयो।
हाम्रो कार्य के हो भने मतलब हामीले के गर्नु हुँदैन, त्यो जहाजलाई हामीले फुटाउनु हुँदैन र हामीले त्यसमा पानी छिर्न दिनु हुँदैन।
So therefore, we have big responsibility, because that ship can bring all world, such a big ship Prabhupada created.
र हाम्रो जिम्मेवारी के हो भने प्रभुपादजीले चाहिँ हामीलाई यस्तो ठुलो जहाज दिनुभएको छ।
And Once Srila Prabhupada was in Mayapur, and Bhavananda Prabhu, he went to one astrologer, Jyotish.
एकचोटिको कुरा हो, श्रील प्रभुपादजी अमेरिकामा हुनुहुन्थ्यो र मायापुरमा हुनुहुन्थ्यो र एकजना भवानन्द प्रभु जो ज्योतिषशास्त्र जान्नुहुन्थ्यो,
मायापुरमा।
Bhavananda Swayam batayeko malai.
Bhavanand प्रभु स्वयंले प्रभुपादजीलाई बताउनु भएको।
And he went and that Jyotish, he said, your Guruji is very great. He created the house in which all world can live.
र एकजना मतलब उहाँलाई ज्योतिषले भन्ने उहाँको त्यो
उहाँको नक्साको अनुसार देखिन्छ। This man created the world, house.
उहाँले ज्योतिषले भन्नुभयो कि तिम्रो गुरु एकदमै महान हुनुहुन्छ, किनभने उहाँले यस्तो एउटा घरको निर्माण गर्नुभएको छ जहाँ चाहिँ पुरा पृथ्वीको सम्पूर्ण व्यक्तिहरू मानिसहरू जहाँ बस्न सक्छन्।
And he came to Prabhupada and said, Prabhupada, this astrologer told me that you created the house in which all world can fit, can live. Is it true? And Prabhupada said, yes, that's true.
अनि Bhavanand प्रभु चाहिँ छिटो छिटो त्यो ज्योतिष कहाँबाट निस्केर प्रभुपादजीको समाएर, प्रभुपाद मैले एकजना ज्योतिष भेटेको, उसले के भन्छ भने तपाईँले यस्तो एउटा ठुलो घर बनाउनु भएको छ जहाँ संसारको सबै व्यक्तिहरू मान्छेहरू अटाउँछन्। अनि प्रभुपादजीले हो भने, अनि प्रभुपादजीले चाहिँ हो यो सत्य हो भनेर प्रभुपादजीले भन्नुहुन्छ।
And Srila Prabhupada established the embassy of the spiritual world.
Srila प्रभुपादजीले चाहिँ अनि एम्बेसीले के भन्छ, एम्बेसी
Embassy, दूतावास।
राजदूत।
राजदूतावासको यहाँ निर्माण गर्नुभयो।
धेरै प्र्याक्टिस गर्नुपर्छ तपाईँहरूले। You see, he made the embassy of spiritual world, and he was also ambassador of goodwill. He came here as a representative of Krishna to take us back to Godhead.
अनि उहाँले चाहिँ आध्यात्मिक जीवनको यहाँ पृथ्वीमा राजदूतावास खोल्नुभयो र उहाँ आफू स्वयं नै राजदूत हुनुभयो र उहाँको कार्य के भने यहाँबाट हामीहरूलाई उद्धार गरेर भगवत धाम लाने उहाँको कार्य।
And one very important thing he taught us,
एउटा महत्त्वपूर्ण कार्य उहाँले हामीलाई सिकाउनु भएको छ,
how we can also cross this ocean.
कसरी चाहिँ हामीले त्यो समुद्र पार गर्न सकिन्छ।
He gave us the process.
उहाँले चाहिँ हामीलाई प्रक्रिया दिनुभएको छ।
And he gave to us fearlessness.
उहाँले चाहिँ हामीलाई अभय, कसरी अभय हुने भनेर हामीले सिकाउनु भएको छ।
You know, when you're fearless, when you have some protection, you become fearless. Like when small baby holding, I was coming in the car, and Senapati's avatar, was on head. When he was, he was fearless. But when he saw mom, oh, okay, he became peaceful because no fear. When your father or mother holding you, no fear.
जस्तै हामीहरूलाई यदि कसैको साथ पाउँछ भने हामीलाई डर हुँदैन। त्यसै गरी प्रभुजीले उदाहरण दिँदै हुनुहुन्छ, जब उहाँ आउँदै हुनुहुन्थ्यो हाम्रो अनुमाताजीको छोरा एकदम डराएको जस्तो देखिन्थ्यो, तर जब अनुमाताजी मतलब आफ्नो मुवा आमालाई देख्नुभयो तब त्यो सुकृतको डर हरायो।
I'm sure you have seen and everybody playing with the kids like this, you're taking baby, two, two, खेल गर्छ नि यस्तो।
जस्तै हामीहरूले एउटा खेल खेल्छौँ, जब हामी कोही बच्चाहरू देख्छौँ तब उसलाई चाहिँ हामी हावामा उछाल्छौँ।
So I'm when you're throwing the baby, two, so baby, अलिकति डर लाग्छ, but it's still smiling because knows that father will catch me.
त्यो बच्चा जब हामीले उछाल्छौँ त्यो बच्चालाई डर हुन्छ, साथसाथमा ऊ हाँसिरहेको पनि हुन्छ, किनभने उसलाई यो विश्वास हुन्छ कि मलाई जसले फालेको छ उसले मलाई समाउँछ पनि,
पुरा विश्वास. Because he has full faith in father, he is going to catch me.
किनभने उसलाई पूर्ण रूपमा विश्वास हुन्छ कि मेरो बुवाले मलाई समात्नुहुन्छ भनेर।
When somebody outside man will come and grab the child on the leg and start in the window, then it's very dangerous.
कोही जब बाहिरको मान्छे आउँछ र बच्चाको खुट्टा समातेर पुरा घुमाएर झ्यालतिर फाल्नु खोज्छ, त्यतिखेर चाहिँ हामीलाई एकदम भयमुक्त हुन्छ।
So like that. But devotees, they have this faith, Krishna going to support me, maintain. We can see Mai Pashyati Sarvatra. Devotee can see Krishna everywhere.
भक्तहरूलाई चाहिँ यो कार्य जब भगवान्ले हामीलाई सपोर्ट गर्छ त्यसमा चाहिँ हामी कुनै पनि भय डर हुँदैन, किनभने हामीलाई भगवान्ले सुरक्षा गर्नुहुन्छ भनेर।
And that gives power, because that power came from devotee who received that power.
हामीलाई चाहिँ भगवान्द्वारा नै हामीलाई शक्ति प्राप्त हुन्छ कि हामीलाई भय कुनै पनि भय हुँदैन, किनभने हाम्रो पछाडि भगवान् हुनुहुन्छ भनेर।
And Srila Prabhupada gave us intelligence, how to be safe in any situation.
र श्रील प्रभुपादजीले भन्नुहुन्छ कि हामीलाई यस्तो बुद्धि दिनुभएको छ कि हामी कसरी सुरक्षित हुने भनेर।
And how you can know something, You have to read it. If you want to know something, you have to read about this.
र हामी कसरी केही जान्ने भने हामीले केही कुराको अध्ययन गर्नुपर्दछ। अध्ययनद्वारा नै हामीले केही जान्न सक्दछौँ।
That's why Prabhupada was writing so more than 80 books. 80 किताब भन्दा धेरै लेखेको होइन, भागवतम, चैतन्य चरितामृत, भगवत गीता होइन, उपदेशामृत, रसामृत सिन्धु, so many books Prabhupada wrote, so we can read. To know something, you should read it.
त्यसैले गर्दाखेरि हामीले केही कुरा बुझ्नु छ भने हामीले श्रील प्रभुपादजीको पुस्तकहरूको अध्ययन गर्नु छ, किनभने प्रभुपादजीले 80वटा भन्दा पनि बढी पुस्तकहरू उहाँले रच्नु भएको छ।
So it said, if you want to know something, you have to read about this. If you want to
यदि हामीले केही कुरा जान्नु छ भने हामीले त्यो कुराको बारेमा सो अध्ययन गर्नुपर्दछ।
understand, if you want to know, if you want to understand, you have to write about this. So that's why broken pencil better than sharp memory. You have to always write, make notes. You have to write about this if you want to understand.
यदि हामी केही कुरा बुझ्न चाहन्छौँ भने, हामी केही कुराको अध्ययन गर्छौँ भने हामी त्यसको बारेमा लेख्नु पर्दछ, किनभने दिमागले कहिलेकाहीँ काम, तर हामीले जब लेख्छौँ त्यो हामीलाई याद हुन्छ त्यो कुराहरू।
टुटेको पेन्सिल एकदम पक्का बुद्धि भन्दा राम्रो।
टुटेको पेन्सिल दिमागभन्दा राम्रो।
हो, करेक्ट, ठिक छ।
उल्टा उल्टा भयो होइन,
नो, कलियुगको दिमागको लागि धेरै विश्वास नगर्नुहोस्, एकछिनपछि फेरि बिर्सिन्छ।
भाँचेको पेन्सिल मतलब हो दिमागले काम गर्दैन तर कलमले काम गर्छ।
If I'll ask you after 1 year, what we were talking in Bhaktapur on 31 March, but when you can take notes, Prabhuji, 1, 2, 3 points.
यदि प्रभुजीले भन्दै हुनुहुन्छ यही, यदि यहाँ जति पनि अहिले क्लास कक्षामा बसिराख्नु भएको छ, यही कक्षामा एक वर्षपछि कसैलाई सोध्यो भने हामी एक वर्ष अगाडि 31 मार्चको दिनमा हामीले के गरेका थियौँ कसैलाई सोध्यो भने हामीलाई याद हुँदैन। तर हामीले यदि लेखेको हुन्छ भने हामीले त्यो नोट्स लेखे हेर्ने बित्तिकै ए प्रभुजीले हामीलाई भगवद् गीताको 7 अध्यायको 19 श्लोकको बारेमा भन्नुभएको भनेर हामीलाई याद हुन्छ।
That's why nowadays people become very lazy, even students. They don't want to write. They want to make screenshot. Teacher writing something, and everybody
अहिले यो कलियुगमा कस्तो भएको छ भने विद्यार्थीहरू जो सबैभन्दा फुर्तिलो हुनुपर्ने उनीहरू नै सबैभन्दा अल्छी भएको छ, किनभने उनीहरूले लेख्ने कार्यभन्दा अहिले मोबाइलले फोटो खिच्ने र एकदम आनन्दले आफ्नो लाइफ मतलब आफ्नो जीवन व्यतीत गर्छ।
all face and mobile.
उहाँको सम्पूर्ण विश्वास नै मोबाइलमा गएको छ।
And then टिक्कको जो है वो एक्जामको बेलामा ब्याट्री सिद्धियो, ए मोबाइल पनि खराब भयो,
र कस्तो हुन्छ भने जब परीक्षा आउँछ त्यतिखेर उसको मोबाइल पनि बिग्रिन्छ,
ए चोरी भयो।
जब हराउन पनि सक्छ र चोरी पनि हुनसक्छ।
So everybody carrying their brain inside mobile nowadays. They're not thinking.
सबैको दिमागमा चाहिँ आफूले मतलब दिमागमा मोबाइल नै बोकिरहेको हुन्छ, दिमागले कार्य गर्दैन।
And everybody worry how many likes, how many likes. कति लाइक, ए कति धेरै लाइक भयो
सबैजना चिन्ता हुन्छ कि मेरो मोबाइलमा चाहिँ कतिवटा लाइक आयो भनेर सबैजना चिन्तित हुन्छ।
भन्छ, मे मे भेडा भन्छ, मे हम। त्यसरी हो यो कुरा बुझ्यौँ नि। यदि यस्तो भाव भयो भने हम एक दुसराको निन्दा कहिले पनि सुन्नु मिल्दैन। एक मान्छे बाहिरी मान्छे अर्कोको हाम्रो टिमको मान्छेको निन्दा गर्नु सुरु गर्यो, है चुप, हाम्रो मान्छे बुझिस्, उहाँको निन्दा सुरक्षा गर्नु, एक दुसरालाई सुरक्षा गर्नुपर्छ, चाहे भित्र चाहे बाहिर। जब यो यस्तो बाब्रे कस्तो राम्रो, म पनि यो टिमको सदस्य, त्यसैले यो टिम नम्बर 1 भयो रसियामा त्यो बेलामा युएसएसआरमा, किनकि युनाइटेड टिम भयो नि। हरे कृष्ण।